हाम्रो मूल खोज सुख हो। जे गरे पनि हामी सुख पाउन चाहन्छौँ। पाप गरेर पनि सुखै खोज्या, धर्म गरेर पनि सुखै खोज्या। एउटा चोरले पनि चोरी गरेर सम्पत्ति जम्मा गर्न पाइयो भने अलि सुख पाइन्छ कि भनेर चोर्या त हो नि। भला दुःख पाउँछ एकछिनमा, समातिन सक्छ। अपराध गरेपछि कोही मान्छे बच्न सक्दैन। तर पनि उसको बुद्धिले के भन्छ भने केही जाने छलछाम गर्न पाइहाल्यो भने त सुख पाइहाल्यो कि लागि खोजेको हामी सबैले सुख। सुख कहाँ छ? कहाँ पाइन्छ सुख? सुखका दुईटा क्षेत्रहरू छन्, यसलाई बुझौँ है। एउटा बाहिरी क्षेत्रहरू छन्, अर्को भित्री क्षेत्रहरू छन्। दुईटैमा सुख चाहिँ छ। बाहिरी क्षेत्र पनि दुईटा छन्, भित्री क्षेत्र पनि फेरि दुईटा छन्। यो दुईटा भित्र पनि अरू दुईटा दुईटा छ। बाहिरी क्षेत्रमा विषयहरू छन्। एउटा विषय मनपर्ने छ, अर्को नपर्ने छ। केही कुरा हामीलाई मनपर्छ, केही कुरा मन पर्दैन। मनपर्ने विषय भयो भने हामीलाई सुख हुन्छ, मन नपर्ने विषय आयो भने हामीलाई दुःख हुन्छ। मन नपर्ने कुरा अगाडि आयो कि हामी दुःखको अनुभव गर्छौँ, मनपर्ने कुरा अगाडि आयो भने सुखको अनुभव गर्छौँ। त्यही भएर बाहिरी कुराहरूमा हामी मनपर्ने कुराहरू जम्मा गर्छौँ। जे जे आफूलाई मनपर्छ, जुन जुन कुराले आफूलाई सुख हुन्छ भन्ने लागेको छ, त्यही त्यही कुरा जम्मा गर्छौँ। तर बाहिर त्यो गरेर पनि हामीले सुख चाहिँ पाएनौँ। जीवनभरि सुख पाउने विषय जम्मा गरेको तर सुख पाएनौँ। यो नपाउनुको कारण चाहिँ के हुन्छ भने नि, वस्तु परिवर्तन भइरहन्छ कि। अब परिवर्तन भइरहेपछि अब सुख भनेर ल्याएको एकछिनपछि त्यही आफू दुःखमा रूपान्तरित हुन्छ। मनपर्ने भनेर जम्मा गर्यो, केही समयपछि त्यही मन नपर्ने हुन्छ। अनि के गर्नु? उही परिवर्तन हुन्छ अनि हामी दुःखको अनुभव गर्छौँ। मनपर्ने कुरा नै भोलि मन नपर्ने हुन्छ, आज मन नपरेको कुरा भोलि मनपर्ने हुन्छ। के गर्ने? स्थायी स्थिर राख्न सकिँदो रहेछ। आज मन परेको कुरालाई जीवनभरि मनपर्ने बनाइरहौँ, त्यस्तो हुँदो रहेछ। आज मन नपर्ने कुरा पनि सदा सदा मन नपरोस्, त्यस्तो हुँदो रहेछ। अरूको कुरा छोडिदेऊ न, यो चाहिँ मेरो वास्तविक दुश्मन, यसले चाहिँ मेरो जीवनभरि हित गर्दैन, अहित गर्छ भनेर दुश्मन भनेर ठम्याएको मानिस पछि कति राम्रो साथी मित्र बन्छ, कति राम्रो सहयोगी बनेका पनि हामीले देखेका छौँ। जसलाई चाहिँ योभन्दा मेरो गहिरो मित्र कोही पनि छैन, यसले जीवन जीवन मलाई साथ दिन्छ, मेरो अहित कहिल्यै गर्दैन भनेर पुरा भरोसा गरेको, विश्वास गरेको मान्छे पनि भोलि गएर दुश्मन बनिदिन्छ। त्यसैले आफ्नो अहित गरिदिन्छ। कुरो त एउटै थियो नि, पहिला त साथी थियो, त्यही बैरी बनिदियो, बैरी थियो उही साथी बन्यो। परिवर्तन उही हुन्छ। अनि राम्रो कसरी छान्नु त नि? छान्नुहुन्थ्यो नि, मित्र मित्रलाई छानेर राख्नुहुन्थ्यो। हामी त्यही त गर्छौँ नि, मित्र मित्रको कमाइ गर्यो भने अनि सुख पाइएला। तर के गर्नु, मित्र नै शत्रुमा रूपान्तरित हुन्छ भन्ने कुराको ज्ञान हामीलाई भएन। शत्रु नै फेरि मित्र बन्छ भन्ने ज्ञान पनि भएन। हामी कसैलाई मित्र ठान्यौँ भने के लाग्छ हामीलाई भने यो जन्म जन्म मित्र भइरहन्छ, सदा सदा मित्र हुन्छ त्यस्तो लाग्छ। अनि आफ्ना सबै गोप्य कुराहरू पनि सबै भन्न थाल्छौँ। आफ्नो मित्रलाई नभनेर कसलाई भन्ने त नि, होइन? आफ्ना सारा रहस्यहरू खोलिदिन्छौँ। मैले यस्तो गरेँ, यस्तो भयो, कसैलाई भन्न नहुने गोप्य कुरा पनि मैले तिमीलाई भने, खोलिदिन्छौँ। भरोसा छ नि त, विश्वास छ, यो कहिल्यै दुश्मन हुँदैन। तर प्रकृति यस्तो छैन, अचम्मको छ, उही पछि दुश्मन बन्छ र त्यही आफूले भनेको कुरा नै आफ्नो लागि घातक बन्छ। त्यसरी यो परिवर्तन भइरहने भएको भएर हामीले ठ्याक्क सुख खोज्न सकेनौँ। जुन सुख खोज्यो त्यही दुःखमा रूपान्तरित हुन्छ, जसलाई दुःख ठान्यो त्यही सुखमा रूपान्तरित हुन्छ। यसले गर्दा हामी झुक्क्यौँ।
अब कमाउनु पनि पर्यो, सुख कमाउनै पर्यो, तर कमाएर लिएर आयो दुःखमा रूपान्तरित हुन्छ। यो कुरा केही बुद्धिमान मानिसहरूले देखे, छर्लङ्ग हेरे आफ्नो जीवनमा, ओहो यो त गडबड रहेछ, यस्तो तालले त हामी जीवनभरि सुख पाउन सक्दैनौँ, परिवर्तन भएको भए गर्छ, अनि के गर्नु, जुन विषयलाई सुख ठान्यो त्यही दुःख हुन्छ। अनि यो दुःख र सुखको खेलमा कहाँ कहाँ लाग्ने, के गर्ने होला? अब केही उपाय छ कि खोजी गर्न थाले। बुद्धिमान मानिसहरूले खोजी गरेपछि अर्को क्षेत्रमा खोजी गरे, बाहिरी क्षेत्र देखे, बाहिरका विषयहरू देखे, जुन जुन वस्तु जुन जुन विषयलाई आफ्नो बनाए पनि स्थायी हुँदो रहन्छ। आज मेरो भोलि अर्काको भइदिँदो रहेछ, सधैँ मेरो साथमा वस्तु रहन्छ। यो सत्यलाई आत्मसात गरेपछि, यसलाई मनन गरेपछि, यसलाई बुझेपछि मानिसले अर्को क्षेत्र खोजे, त्यो हो आफ्नो भित्री क्षेत्र, आफ्नो मनमा खोज्न थाले। किनभने बाहिरको वस्तुलाई पनि राम्रो नराम्रो देख्ने मेरो मन हो, त्यसैले यो मनमा खोज्यो भने चाहिँ सुख पाइन्छ कि भनेर भित्र मनमा खोजे। आफ्नो मनको व्यवस्थापन गर्यो भने सुख हुन्छ कि भनेर मनलाई मिलाउन खोजे। अनि उनीहरूले के भेटाए खोज्दै जाँदा भने नि, भित्री विषयहरू खोजे, यी विषय चाहिँ यहाँ चाहिँ स्थायी छ है। मेरो मनलाई मैले सकारात्मक बनाउन सकेँ भने बाहिरका सबै वस्तुहरू सकारात्मक देखिन्छन्, राम्रो देखिन्छ। मन राम्रो भए, मन खुसी भयो, सबै कुरा राम्रो देखिन्छ। मन दुखी भयो, सबै कुरा नराम्रो देखिन्छ। त्यसैले यो मनलाई चाहिँ मिलाउनु पर्दो रहेछ। मन सदा सदा खुसी रहोस्, त्यस्तो उपायहरू के हुन सक्छ? अनि भित्र खोज्दै गए, जाँदा जाँदै उनीहरूले एउटा मूल तत्त्व भेट्टाए, त्यो हो हाम्रा आनी बानी, हाम्रा गुण अवगुण भेट्टाए। र मानिसलाई सुख दुःख दिने त गुणहरू पो रहेछन् त। मानिसलाई अरूले बाहिरी वस्तुहरूले मानिसलाई सुख दुःख दिने होइन रहेछ। मानिसलाई दुश्मन या दोस्त बनाउने पनि मेरा गुण पो रहेछन् त नि। मानिस बाहिर कसरी रूपान्तरण भयो? हिजोसम्म मित्र थियो, आज शत्रु भयो। किन भयो भनेको त मेरा अवगुणको कारणले पो शत्रु भएर छ त। मसँग गुण छन् भने कोही पनि शत्रु हुन सक्दैन। म शत्रुको पनि हितमा काम गर्छु भने शत्रु पनि मित्र हुन्छ, मित्रको त कुरै छोड्दैन। आफ्नो हितमा अरूलाई प्रयोग गरेँ भने आफ्नो हितमा अरूलाई प्रयोग गर्ने अवगुण यसले चाहिँ मित्रलाई पनि शत्रु बनाउँछ। तर अरूको हितमा आफू प्रयोग हुने सद्गुणले चाहिँ शत्रुलाई पनि मित्र बनाउँछ। सबै कुरा बनाउने मेरा गुणहरू रहेछन्। यहाँ व्यक्ति पुग्यो आफूभित्र खोज्दै गएपछि, र मानिसले गुणलाई बनाउन थाल्यो अथवा आफ्ना गुणको पूजा गर्न थाल्यो, आफ्नो गुणको याद गर्न थाल्यो। किनभने सर्वे सर्वा भनेको मेरो सद्गुणहरू रहेछ। राम्रा गुणहरू नै देवता रहेछन्, नराम्रा गुणहरू नै दानव रहेछन्। यो सत्यलाई बुझेपछि राम्रा गुणहरूको मन्त्र बनाएर जप्न थाले। त्यसको याद गरिरहने, राम्रो गुणको याद गरिरहेँ भने त मैले त्यसलाई प्रयोग गरिरहन्छु। नराम्रो गुणलाई हटाएर राम्रोको याद गर्न थाल्यो। अब हेर्नुहोस् त, गुणहरू के हुन्? हामी देवी देवता भनेर पूजा गर्छौँ, होइन? हाम्रा सारा देवी देवताहरू हाम्रा गुणहरू हुन्। सम्पूर्ण प्रकारका दानवहरू या हामीले जसलाई राक्षस भनौँ ती सबै चाहिँ हाम्रा अवगुणहरू हुन्। यो कुरा स्पष्ट छ। हाम्रा देवी देवता नै हाम्रा गुण हुन्, किनभने हामीलाई सुख, हामीलाई सन्तुष्टि हाम्रा गुण अवगुणले दिन्छन्, अरूले दिँदैनन्। अब हेर्नुहोस् न, मन्त्र छ नि, देवीको मन्त्र। देवी के हो? जस्तो हामी देवी भगवती पूजा गर्छौँ, के हो त देवी भगवती? त्यही मन्त्रमै स्पष्ट भनिदिएको छ, स्तुति प्रार्थनामै सबै कुरा भनिदिएको छ। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता। देवी भने को रहेछ? दया रहेछ। म भित्र भएको दया भाव, करुणा भाव नै देवी रहेछ। म भित्र भएको दया करुणाको गुण चाहिँ देवी रहेछ। र यदि मेरो दया करुणालाई मैले जगाएँ, यो देवीको रक्षा मैले गरेँ भने यो दया करुणा अरूप्रति गर्ने देवीले मेरो रक्षा गर्छ। हाम्रो रक्षक भनेको हाम्रा गुण रहेछन्। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता। ल हेर्नुहोस् कस्तो गजब मन्त्र छ। मेरो बुद्धि नै मेरो लागि देवी हो र हामीले बुद्धिको पूजा गऱ्यौँ। शक्ति रूपेण संस्थिता भनेर शक्तिको पूजा गऱ्यौँ। शक्ति भने के हो? दया, प्रेम, करुणा पनि शक्ति हो, बुद्धि पनि शक्ति हो। बुद्धिले के के काम गर्दैन भन्नुहोस् त? सारा सब असम्भव कुराहरूलाई बुद्धिले नै सम्भव बनाएको छ। बुद्धिभन्दा शक्तिशाली अरू के होला र? त्यही भएर शक्तिको उपासना गर्दाखेरि बुद्धिको उपासना गरियो। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, या देवी सर्वभूतेषु दयारूपेण संस्थिता, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। प्रत्येक व्यक्तिभित्र त्यो ममत्व अथवा मातृत्व हुन्छ। मातृत्व भनेको हर एक वस्तुलाई आफ्नो बच्चा बराबर प्रेम गर्ने क्षमता प्रत्येक व्यक्तिभित्र हुन्छ। मातृत्व आमामा मात्रै होइन, बाउमा पनि हुन्छ। मातृत्व भनेको त्यो स्नेह हो, त्यो स्नेही भाव हो, त्यो करुणा भाव हो, त्यो दया भाव हो। त्यो भाव नै हाम्रो लागि देवी हो, हाम्रा देवता हुन्। हेर्नुहोस् त कति स्पष्टसँग बताइदिया छ। तर हामीले देवी चाहिँ अर्कै कुनै व्यक्ति हो भनेर एउटा व्यक्तिको तस्बिर बनाएर अनि अथवा मूर्ति बनाएर अब त्यहाँ लगेर जनावर मार्नुलाई चाहिँ धर्म ठान्यौँ। कहाँबाट कहाँ कस्तो उल्टो काम गरे होला। आफूभित्रको दयालाई चाहिँ देवी भनेको। अब हामीले त आफूभित्रको क्रूरतालाई पो जगायौँ त, दानवलाई पो जगायौँ त। अब पूजा गर आफूभित्रको देवीको भने उसले दानवको चाहिँ पूजा गर्न थाल्यो। अनि हामीले दुःख नपाएर कसरी पाउनु नि? हामीले आफूभित्रको अवगुणको चाहिँ पूजा गऱ्यौँ। गर्नु भनेको थियो गुणको पूजा, सद्गुणको पूजा गर है। र सद्गुण के के हो देवीको नामले प्रष्ट छुट्याइदिएको छ। तर त्यसलाई छोडेर हामीले अवगुणको पूजा गऱ्यौँ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। शक्ति भएन भने हामी केही गर्न सक्दैनौँ। म भित्र भएको शक्ति नै देवी हो है। त्यसकारण आफ्नो शक्तिलाई क्षय हुन नदेऊ, आफ्नो शक्तिलाई बिग्रिने काम नगर। जुन जुन कुरा गर्दा मेरो शक्ति बिग्रिन्छ त्यो काम नगर। कस्तो कुरा खाँदाखेरि मेरो शक्ति राम्रो हुन्छ, शारीरिक या मानसिक शक्ति बनिरहन्छ। कस्तो कुरा प्रयोग गर्दाखेरि मेरो शारीरिक र मानसिक शक्तिको क्षति हुन्छ, त्यो क्षति हुने काम नगर। तिम्रो देवी भनेकै, तिम्रो भगवान भनेकै तिमी भित्रको शक्ति हो। जुन दिन तिम्रो शक्ति रहँदैन नि, त्यो दिन संसारका केही विषय नै काम लाग्दैन तिमीलाई। कुनै कुरा भोग्न सक्दैनौ, हेर्न सक्दैनौ, सुँघ्न सक्दैनौ, स्वाद लिन सक्दैनौ। तिम्रा पाँचैवटा इन्द्रियहरू निष्क्रिय हुन्छन् यदि तिमीसँग शक्ति छैन भने। त्यसकारण शक्ति सर्वे सर्वा हो। आफूभित्रको शक्तिलाई गलत खानपानले क्षय नगर, मदिरा नखाऊ अनि धुम्रपान नगर। यस्ता कुराहरूले तिमीभित्रको शक्ति क्षय गर्छ, नगर भनेको उल्टो हामी चाहिँ शक्तिको पूजा गर्नलाई मदिरा चाहिन्छ, उल्टो प्रयोग गरेका छौँ। अब के गर्ने? अब हाम्रो बुद्धिमत्ता हेरौँ, किन नबुझेको होला हामीले? देवीको रूप दया रूपेण संस्थिता भन्ने अनि क्रूरतालाई प्रयोग गर्ने।
शक्ति रूपेण संस्थिता भनेर भन्ने, अनि जे जेले शक्तिलाई नाश गर्छ त्यसलाई प्रयोग गर्ने। हामीले कुरा बुझेनौँ। हाम्रा ऋषिहरूले खोजे आफूभित्र र आफ्ना गुणहरूलाई देवी देवता बनाए। हाम्रा कुनै पनि भगवानहरू, हाम्रा कुनै पनि देवी देवताहरू हामीभित्र भएका गुणहरू हुन्। यी देवी देवताको हामीले रक्षा गर्न सक्यौँ भने यिनीहरूले हाम्रो रक्षा गर्छन्, कहिल्यै पनि अहित हुँदैन। आफूभित्रका यी सद्गुण रूपी देवी देवताहरूलाई जगाउँ। आफूभित्रको भक्तिभाव, अरूलाई सम्मान गर्ने भाव, करुणा भाव, सेवा भाव, प्रेम भाव, स्नेही भाव, सहयोगी भाव, यी सद्गुणहरूलाई मर्न नदेऊ, किनभने यसले सारा दुनियाँलाई आफ्नो हितैषी बनाउँछ, सारा दुनियाँलाई मित्र बनाउँछ, शत्रु बन्नै दिँदैन। सबैलाई मित्र बनाउने, सदा सदा मित्र बनाइरहने यो भावहरू, यी हामीभित्र रहेका गुणहरू, यसको हामीले रक्षा गऱ्यौँ भने जीवन स्वर्गमय हुन्छ। त्यही भएर देवी देवताको पूजा गर्यो भने बाबु स्वर्ग पुगिन्छ है भनेको। देवी देवता भनेको मभित्रका सद्गुणहरू, मभित्रका सद्गुणको मैले पूजा गरेँ, यसको रक्षा गरेँ, यिनीहरूको आराधना गरेँ भने मेरो जीवन स्वर्ग हुन्छ, स्वर्ग जस्तै सुखदायी हुन्छ। भन्न खोजेको त्यो हो। अब हामीले के बुझ्यौँ त्यो आफ्नो ठाउँमा छ। अलिकति चिन्तन गर्नुपर्ने जरुरी छ ल। अलिकति विचार गरौँ न, हो कि होइन जीवनमा फर्क्यौँ, आफै हेरौँ। अरूले भनेको पत्याउनु पर्ने जरुरी छैन, आफू खोजी गरौँ, हेरौँ यी सद्गुणहरू के हुन्, अवगुणहरू के हुन्, हामीलाई जीवनमा केले दुःख दिएछ। हामी ठान्छौँ अरू मानिसले दुःख दियो, परिस्थितिले दुःख दियो, मेरो भाग्यले दुःख दियो। कहाँ भाग्यले दिन्छ, कहाँ परिस्थितिले दिन्छ, कहाँ अरू व्यक्तिले दुःख दिन्छ र दुःख दिने भनेकै मभित्रका दानवहरू हुन्। दानव भनेको मभित्रका अवगुणहरू हुन्। सुख दिने भनेकै मभित्रका देवी देवताहरूले हुन्। देवी देवताहरू भनेको मेरा सद्गुणहरू। सद्गुणहरूले मलाई सुख दिन्छन्। मसँग कति सद्गुणहरू छन् खोजौँ न। आफैलाई मनपर्ने बानी व्यवहार कति छन् मसँग, आफैलाई मन नपर्ने कति छन् होलान् नि त। मसँग आदतहरू बनाएको छु, बानी छ, केही गुण छन्, केही अवगुण छन्, के के छन् आफूसँग खोजौँ र आफूसँग भएका सद्गुणहरूलाई जगाउँ, यिनीहरूलाई पूजा गरौँ, यिनीहरूको प्रार्थना गरौँ। जीवनमा कहिल्यै दुखी हुनु पर्दैन। हाम्रा ऋषिहरूले यही खोजी गरे र त्योभन्दा पनि गहिरो एउटा क्षेत्रमा हाम्रा ऋषि पुगे, अन्तिम क्षेत्र। उनीहरूले के हेरे भने ठिक छ, मभित्र गुणहरू रहेछन्, अवगुणहरू रहेछन्, आफ्ना गुणहरू यी देवी देवता रहेछन्, अवगुणहरू यी दानव रहेछन् बुझे र आफ्ना सद्गुणहरूको संरक्षण गरे, त्यसको अभ्यास गरे, त्यसैलाई प्रयोग गरे। जीवनमा जे जति पनि गर्न योग्य छ सम्पूर्ण कामहरू आफ्ना सद्गुणद्वारा निर्देशित भएर कर्म गरे र आफू सुखी भए। यो त भेट्टायो। तर उनीहरूले के हेरे यहाँ पनि भने, अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सद्गुण बनाउँछु भन्दा भन्दै पनि हाम्रो मन न हो, यो मनको कुनै भरोसै छैन के नराम्रो गरी नै हाल्छ, के गर्नु। जतिसुकै सजग भयौँ हुँदा हुँदै पनि गलत गरिहाल्छ र कहिलेकाहीँ दुःखतिर लगिहाल्छ। कहिलेकाहीँ अवगुण प्रयोग गर्दिन भन्दा भन्दै पनि काँडा आउँछ आउँछ अवगुण प्रयोग भइहाल्छ, गलत कामहरू भइ नै हाल्छन्, झुक्किन्छ मान्छे। सदा सदा चैतन्यमा रहन सक्दैन व्यक्ति, अप्ठ्यारो हुन्छ। के गर्ने त? अझै गहिरोमा खोजी गरे उनीहरूले। यी सबै विषय रहेछन्, एउटा बाहिरका विषय रहेछन्। बाहिरका विषयलाई राम्रो बनाउने काम भित्री गुण रूपी विषयले राम्रो बनाउँदो रहेछ, तर विषय चाहिँ विषय हुन्, भित्र पनि विषय रहेछन्, बाहिर पनि विषय रहेछन्, यो कुरा बुझे। र अर्को त्योभन्दा पनि गहिरोमा गए, विषय रहित अवस्था, जहाँ विषय नै छैन, जहाँ गुण नै छैनन्, जहाँ न सद्गुण न अवगुण, न देवी छन् न देवता छन्, देवी देवताबाट पनि मुक्त, दानवहरूबाट पनि मुक्त।
केही पनि छैन, अब खाली। भगवान बुद्धले यही खाली क्षेत्रलाई शून्य क्षेत्र भन्नुभयो। शून्य छ है, त्यहाँ त केही छैन। तिमीले जुन खोजेका हौ असली कुरा त्यो चाहिँ शून्यमा छ। तिमीले जुन आनन्द खोजेका हौ त्यो आनन्द पाउनु छ भने तिमी त्यो शून्य क्षेत्रमा जाऊ अथवा विषयातीत अवस्थामा जाऊ, त्यो खाली क्षेत्रमा जाऊ। त्यहाँ गएपछि चाहिँ तिमी स्थायी शान्ति, स्थायी सुखमा पुग्छौ। त्यसलाई भोग। त्यो खाली क्षेत्र, त्यो शून्य क्षेत्र जहाँ विचार पुग्न सक्दैन, त्यो क्षेत्रको नाम हो बोध। आफ्नो हुनु, आफ्नो अस्तित्व, मेरो हुनु, म छु नि, आफू भएको बोध। यहाँ अरू छैनन्। यो संसार कस्तो रहेछ भने नि, जबसम्म हामी हाम्रो चेतना बाहिर जान्छ तबसम्म आफ्नो अनुभव हुँदो रहन्छ। आफ्नो अनुभव भयो, बाहिरको अनुभव हुँदो रहन्छ। गजब छ यो दुनियाँ, आश्चर्य। आफूमा आउने बित्तिकै मेरो नजिक आउँदाखेरि म भित्र, म जहाँ बस्छु अथवा मेरो जहाँ केन्द्र हो, मेरो हुनु हो, मेरो आफ्नो घर हो, त्यहाँसम्म हाम्रा विचार रूपी, हाम्रा इच्छा रूपी राम्रा या नराम्रा इच्छा रूपी देवी देवताहरू या दानव कोही पनि भित्र प्रवेश गर्न सक्दैन। कुनै विचारै आउँदैन, कुनै प्रकारको इच्छा नै हुँदैन जहाँ मेरो हुनु छ, केन्द्र छ। यो केन्द्रसम्म हाम्रा ऋषिहरू पुगे र उनीहरूले स्पष्ट रूपमा के घोषणा गरे भने, हेर बाबु, सुख पाउने दुईटा क्षेत्र छ। एउटा सुखको अनुभूति मेराहरूबाट हुन्छ। जे जति मेराहरू छन् उनीहरूबाट सुख प्राप्त हुन्छ, तर यी मेराहरू परिवर्तनशील छन्। आज छ, भोलि छैन। आज भएको कुरा भोलि नहुन सक्छ। आज मेरो भनेर जम्मा गर्यो, भोलि त्यो नहुन सक्छ, नाशवान छ। सबै मेराहरू नाशवान छन्, चाहे बाहिरका वस्तुहरू हुन् या भित्रका वस्तुहरू हुन्। मेरो शरीर नै नाशवान छ, आज छ भोलि छैन। मेरो हरेक कुराहरू परिवर्तनीय छ, नाशवान छ। मेरो बचपन नाश भयो, मर्यो। जवानी नाश भयो, मर्यो। उमेर मरिराखेको छ व्यक्ति, एकैपटक कहाँ मर्ने हो र, क्षण क्षण मरिराखेको छ। कति सुन्दर बचपन मर्यो, हामीले शोक मनाएनौँ, त्यो अलग कुरा हो। आफ्नो जवानी मर्यो, हामीले शोक मनाएनौँ, फरक हो। तर वृद्ध शरीर मर्दा चाहिँ शोक मनाउँछौँ, त्यो अलग कुरा। तर मर्न त मरिराखेका छ नि सबै कुरा। जे पनि परिवर्तनशील छ, भइराखेका छ। त्यसकारण यो विषय सुखमा तिमी नअल्झ। दुई प्रकारको सुखको क्षेत्र छन्, एउटा अरूबाट पाइने सुख, एउटा आफैबाट पाइने सुख। मेरो हुनु नै सुख पाउनु हो, आनन्दको स्रोत नै मेरो हुनु हो। मलाई आनन्द आइराखेको छ, किन आइराखेको छ भने नि म छु त्यसकारण आइराखेको छ। अरू छन् त्यसकारण आनन्द आएको होइन, अरूको कारणले आनन्द आएको होइन, मेरो आफ्नो हुनुको कारणले आनन्द आएको। जबसम्म अरूबाट हामी सुख खोज्छौँ, हाम्रो सुख कहिल्यै स्थिर हुँदैन, स्थायी हुँदैन, हामी सुख पाउँदैनौँ। मेरो हुनुबाट सुख प्रकट भयो भने त्यो स्थायी सुख। मेरो हुनुबाट आएको सुख, म जहाँ छु त्यहाँ सुखै सुख। मेरो हुनु नै सुख, मेरो हुनु नै आनन्द। अरू व्यक्तिहरू, अरू वस्तुहरू हुनु मेरो लागि आनन्द भइदियो भने चाहिँ ती वस्तु हुन पनि सक्छन्, नहुन पनि सक्छन्। तर मेरो आफ्नो हुनुबाट आनन्द आयो भने चाहिँ म त छु नि, जहाँ गए पनि म छु, म छु कि बस आनन्द छ। आफ्नो हुनु नै आनन्द। जसले यो आफ्नो हुनु भनेको आफ्नो बोध, जसले आफ्नो बोधबाट आनन्द लिन सिक्यो, उही व्यक्ति संसारको चक्रबाट मुक्त भयो। चक्र भनेको के हो? यही अरूबाट कहिले सुख पाउने, कहिले दुःख पाउने, अरूबाट कहिले कस्तो प्रभाव, कहिले कस्तो प्रभाव। यो घाम छाया जस्तो यो चक्रबाट व्यक्ति पूर्ण रूपमा मुक्त हुन्छ जब व्यक्ति आफ्नो बोधमा आउँछ। त्यसकारण पहिलो बाहिरी कुराहरूको याद कस्तो प्रभाव पर्छ त्यसलाई गहिरोसँग एउटा समझ बनाउने। दोस्रो, आफ्ना गुण, आफ्ना देवी देवताहरू हुन्, मेरा सद्गुणहरू। त्यसकारण सद्गुणहरूको विकास गर्ने र अन्तिममा आफ्नो बोधमा, आफ्नो केन्द्रमा आफू उपलब्ध हुने। यसको लागि अभ्यास गर्नुपर्छ, बिना अभ्यास हुँदैन। तरिकाहरू सिक्नुपर्छ, नसिकिकन हुँदैन। जन्मजातै कसले जानेर आएको छ र नि, सिकेरै जान्ने त हो। त्यसकारण सिक्नको लागि चाहिँ पछि पर्नुहुन्न।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।